राष्ट्रपतिले यो विधेयक फर्काइ भनेर नारा जुलुस गरेर। यति कुराहरू नेपालको इतिहास पढ्नुहोस्। तपाईँ प्रचण्डजीको पछाडि अथवा देउवाको, ओलीको अथवा माकुनेको पछाडि तपाईँ दास होइन, यो देशको नागरिक हो, देश बचाउनुहोस्। यो तपाईँका बिहारीहरू आएर नागरिकता के हुन्छ भन्ने कुरा किन यिनीहरूको कान खोल्दैन, किन आँखा खोल्दैन, किन म भुटु तपाईँको प्रेमसिंह बस्ने छाती पिटेर हिँड्नु परेको थियो देशमा? प्रचण्डजी तपाईँ 70-75 जनाको घेरामा बसेर खुब सुरक्षित हुनुहुन्छ भन्ने ठाने होला। अर्को KP Oli, I am the state, अर्को माकुनेजी, तपाईँ जहिले पनि भारतीय ठुलो देख्नुहुन्छ। याद गर्नुहोस्, अन्तिम चान्स छ तपाईँहरूलाई। जनता उर्लिनेछन्, हामीले ओह्राल्नेछौँ। हामी हतियार बोक्दैनौँ तर अरू सबै कुरा बोक्नेछौँ यो देश बचाउनको लागि। यो देशको संविधान तपाईँको बदलिनुपर्छ, यो संविधानमा मृत्युदण्ड राखिनुपर्छ। यो भ्रष्टाचारी नागरिकता बेच्ने तपाईँका यो विभिन्न गोप्य तपाईँको सन्धि सम्झौता विरोधीसँग गर्ने, चाहे फुलीधारी हुन् चाहे राजनीति गर्ने हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ। यो देशका आइजिपी र सेनाका जज साहबहरूलाई डाक्टर सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ जस्ता कानुनविदहरू बोलाएर यिनीहरूलाई पढाइदिनुहोस्। राष्ट्रपतिज्यू, पछि नहट्नुहोस्। तपाईँलाई जङ्गी अड्डाका अथवा प्रहरीका तपाईँका वर्दीधारी तपाईँका फुलीहरूले साथ दिँदैनन् भने हामी तपाईँको हतियार नलिने सेना हामी खडा गर्ने हामी प्रण गर्नेछौँ। यो हाम्रो तपाईँको प्रण हुनेछ। भारतले मिचेको सिमाना यो नागरिकता विधेयक हरेक तपाईँको सरकारले यो भारतीयलाई नेपाली बनाउने कुरा हरेक पुलिससँग आएको छ, आर्मीसँग आएको छ, राष्ट्रिय सुरक्षा परिषदमा छ। तपाईँ वर्दीधारीहरू, तपाईँहरू जिउँदै माटो खानुहुन्छ भने तपाईँ बिहारीलाई नागरिकता दिएर अहिले नेपाली बनाउने जुन एउटा ग्रान्ड डिजाइन बनाएर क्रिमिया बनाइँदैछ भने तपाईँहरू के को वर्दीधारी? यो देश हाम्रो हो। यो देशमा अमेरिकन दौडिनुहुन्न, यो देशमा भारतीय दौडिनुहुन्न, यो देशमा चिनिया दौडिनुहुन्न, यो शान्ति क्षेत्र रहनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले संविधान सम्बद्ध रूपबाट यो नागरिकता बिललाई फर्काउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भूपू पूर्व सैनिक परिवारको तर्फबाट तपाईँलाई सलाम छ, नमन छ। तपाईँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यो देशको श्री पेच लाउने श्री पाँच महाराजराजको स्थानमा तपाईँ हुनुहुन्छ। तपाईँसँग कस्टमरी लहरू छन्, यो देशका राजाले प्रयोग गरेका लहरू छन्, कानुनहरू छन्। तपाईँका लिखित कानुनले, संविधानले मात्रै तपाईँ बाँधिएको हुनुहुन्न। यो देश बचाउनको लागि, जनताको आवाज सुन्नको लागि तपाईँ संविधानभन्दा माथि पनि रहनुहुन्छ। हाम्रो देशमा नजिर छ सम्माननीय राष्ट्रपतिज्यू। त्यो कति राम्रो थियो, कति नराम्रो थियो। उतिखेरको प्रधानमन्त्री प्रचण्ड र प्रधान सेनापति रुकमाङ्गद कटवालज्यूहरूको विषयमा राष्ट्रपति रामवरण यादवले जनताको तपाईँको आवाजलाई राखेर उहाँले अघि बढ्नु भएको थियो। यसको विवाद र वादको पक्षमा हामी कुरा गर्दै गरौँला। मैले भने यो देश बचाउनु पर्छ। राष्ट्रपतिज्यू, पछि नहट्नुहोस्। तपाईँलाई जङ्गी अड्डाका अथवा प्रहरीका तपाईँका वर्दीधारी तपाईँका फुलीहरूले साथ दिँदैनन् भने हामी तपाईँको हतियार नलिने सेना हामी खडा गर्ने हामी प्रण गर्नेछौँ। यो हाम्रो तपाईँको प्रण हुनेछ। पहिला पहिला विदेशीको दलाललाई हामी चम्चे भन्थ्यौँ। त्यो चम्चाबाट पनि गिरेका दुईटा कोपारा, एउटा राष्ट्रपतिले के अरे प्रधानमन्त्रीले सल्लाहकार नियुक्ति गरेको छ, एउटा एमसिसीले जन्माएको दुईटै एउटा कानुन मन्त्री जन्माएको छ देशमा। यो कानुन मन्त्रीले याद गरोस्, यो एमसिसीको अमेरिकनको कोपारा, कोपारा भनेको पिसाब गर्ने भाँडो हो, उतिखेर अट्याच बाथरुम हुँदैन थियो। यो कोपाराले द्वन्द्वपुरी तपाईँका सैनिक तपाईँका परिवारहरूलाई जुन अन्याय गर्दैछ, यो कोपारालाई हामी समाजबाट सजाय दिँदैछौँ यदि अन्याय गर्छ भने। यो 15वटा एनजिओको नाइके सडकको कोपारा, एमसीसीले बनाएको कोपारा अहिले यसलाई कानुन मन्त्री बनाएको छ। अर्को परराष्ट्र मन्त्रालयमा एउटा के अरे प्रधानमन्त्रीको सल्लाहकार राखिएको छ अर्को कोपारा। यो एमसीसीको उसबाट जन्मेको अर्को कोपारा, यसले अहिले भारतको कोल्टामा लानलाई जुन एउटा द्वन्द्व जन्माउनलाई गरेको छ, आम नेपाली जनताहरू यिनीहरूका तपाईँको मुखमा कालो दल्नुपर्छ। म किन भन्छु, मेरो कानले सुनेको यो कोपारोले राजालाई झापामा गएर 11 करोड मागेर तपाईँको राजा फर्काउने प्लान बनाएको मेरो अगाडि मलाई थाहा छ। नेपालमा टेलिभिजनमा लुकी लुकी हिन्दी भाषामा यो कोपाराले भारतको पक्षमा तपाईँको भिडियो सुटिङ गरेर पठाएको मेरो आँखाले देखेको छु। मोदी र युपीको चुनावमा यो पैसा उठाउन गएको मेरो आँखाले देखेको छु। अनि सर्वोच्च अदालतले ठग भनेर प्रमाणित गरेको अहिले पत्रिकामा तपाईँको छाप छाप देखेको छु। अहिले हुँदा हुँदा यो देशलाई असंलग्न राष्ट्रनीतिबाट थुनेर यसले तपाईँको कुनै एउटा शक्ति राष्ट्रको क्षमा, यी दुईटा कोपाराहरूलाई तपाईँहरूले आम जनताहरू यी दुईटा कोपारालाई सचेत गराउनुहोस्, होइन भने हामी पनि मुख अनुसारको मुला दिनेछौँ। अब मैले यो उसमा आएँ, नागरिकता विधेयकका कुरामा तपाईँका योभन्दा अगाडिका कानुनविदहरूले भन्नु भइसक्यो। म एउटा राष्ट्रिय सुरक्षाको इस्युबाट म बोल्छु। यो देशका फुलीधारीहरू, वर्दीधारीहरू, राजा गए सबै गए, तपाईँले निशान छोएर यो देशको माटोको लागि कसम खानुभएको कहाँ गयो? भारतले मिचेको सिमाना यो नागरिकता विधेयक हरेक तपाईँको सरकारले यो भारतीयलाई नेपाली बनाउने कुरा हरेक पुलिससँग आएको छ, आर्मीसँग आएको छ, राष्ट्रिय सुरक्षा परिषदमा छ। तपाईँ वर्दीधारीहरू, तपाईँहरू जिउँदै माटो खानुहुन्छ भने तपाईँ बिहारीलाई नागरिकता दिएर अहिले नेपाली बनाउने जुन एउटा ग्रान्ड डिजाइन बनाएर क्रिमिया बनाइँदैछ भने तपाईँहरू के को वर्दीधारी? तपाईँलाई लाज हुनुपर्छ। यहाँ साध्य बहादुर भण्डारी, सुरेन्द्र भण्डारी अथवा तपाईँको हिरण्यराज श्रेष्ठ आएर या तपाईँको छाती पिट्ने तपाईँको देश बचाउ भन्ने ठाउँ होइन। तपाईँहरू गएर यी विदेशी दलालहरूको प्रधानमन्त्री हुन्, को हुन्, यिनीहरूलाई कान समातेर डन्डा लगाएर राष्ट्रको लागि मर्न र मार्न लगाउनु तपाईँले सक्नु पर्थ्यो। तपाईँहरू निरीह हुँदा, 2 नम्बर प्रदेश बन्यो, कहाँ गयो त्यहाँको तपाईँको हात छाला मासु? त्यसै बनाएका थिए राजा महेन्द्रले, हर्कबहादुरले, हर्क तपाईँको डाक्टर हर्क गुरुङ लगायतले। त्यतिखेर तपाईँ चुप लाग्दाखेरि अहिले 2 नम्बर प्रदेश बन्यो। हुँदा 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 मधेस प्रदेश भयो, हुँदा हुँदा मधेस टुक्राउँछु भन्दा तपाईँ फुलीधारीहरू तलब र गाडी तपाईँको सुविधामा लागेर तपाईँहरू केही बोल्नु भएन। यो देश बिस्तारै अब हाम्रा यी प्रदेशहरू हाम्रो बिराना हुँदैछन्। अब भोट हालेर यो देशका नागरिकलाई तपाईँका बिराना बनाएर आउने बिहारी कवाडीहरू राजेन्द्र महतो जस्ताहरूले अब देशमा शासन गर्नेछन्। प्रिय तराईवासी, मधेसवासी, पुराना दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको लागि घात हो। विमलेन्द्र निधिजी, तपाईँ के हेर्नुहुन्छ? तपाईँ महेन्द्रनाथ निधिको सच्चा पुत्र हुनुहुन्छ भने अगाडि आउनुहोस्। तपाईँहरूलाई लाज हुनुपर्छ। यो देशमा एक चुइक्क बोल्नुहुन्न तपाईँहरू। अर्को कुरा, मैले यो देशका आइजिपी र सेनाका जज साहबहरूलाई डाक्टर सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ जस्ता कानुनविदहरू बोलाएर यिनीहरूलाई पढाइदिनुहोस्। यो तपाईँका बिहारीहरू आएर नागरिकताले के हुन्छ भन्ने कुरा किन यिनीहरूको कान खोल्दैन, किन आँखा खोल्दैन, किन म भुटु तपाईँको प्रेमसिंह बस्ने छाती पिटेर हिँड्नु परेको छ देशमा? हाम्रो देशको माया छ। अनि म भन्छु प्रचण्डजी, आम माओवादी पूर्व मित्रहरू, पूर्व माओवादीहरू, यो रखीकोटमा बस्ने प्रचण्ड बाहेक तपाईँ माओवादीहरूले देश बचाउनुहोस्। यो प्रचण्ड प्रचण्ड रहेन नि, यो भारतीय गोटी, पश्चिमाका गोटी, अहिले त एमसिसीका गोटी भए नि। यो के अरे यो हाम्रा के अरे राखी बाँधेर चौथाइको ज्वाइँ साहब देउवाजी, चौथाइको धर्म बहिनीजी, तपाईँलाई पनि अब पारी नै माया छ। चौथाइको धर्म ज्वाइँले, चौथाइको धर्म बहिनीले अब उनलाई पनि नागरिकता बेच्न परेको छ। यी राष्ट्रघाती हुन्, यिनीहरू बाहेकका नेपाली काङ्ग्रेस यो देश बचाउनुहोस्। तर तपाईँहरूको जन्ममै कोइराला परिवारले यो देशलाई नेपाल मानेन। तपाईँको काङ्ग्रेसको जन्ममा यो एउटा भारतको पार्ट मान्यो। तपाईँका काङ्ग्रेसका नेताहरूले नेपाली भाषा हुनुहुन्न, राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ भने, त्यही काङ्ग्रेसले संयुक्त राष्ट्रमा नेपालको सदस्यता हुनुहुन्न भन्यो। त्यही तपाईँहरूको कन्टिन्युएसन कोशी नदीलाई बेचेकोदेखि अहिले तपाईँ अहिले अरू बेचेर नागरिकता बेचिरहेछ। यो काङ्ग्रेसको धर्म हो। मैले नजिर दिएर बोल्दैछु, नेपाली काङ्ग्रेस धिक्कार छ। उतिखेर तपाईँको 10-11 सालमा कसैलाई शराब दिनु पर्छ भन्दैखेरि तेरो घरमा काङ्ग्रेस पसेस् भन्थे। अहिले आएर तपाईँको 69 सालमा पनि यो देशमा काङ्ग्रेस पसेको छ। नागरिकता बेच्छ यसले, अमेरिकन छिराउँछ यसले, विदेशी सेना छिराउँछ यसले, राखी बाँधेर भारतीय छिराउँछ यसले। ध्यान गर्न आएको तपाईँको तपस्वी तपाईँको प्रधानमन्त्रीलाई नदी नाला बेच्छ यसले। काङ्ग्रेसका आम युवाहरू, तपाईँहरू देश प्रेम गर्नुहोस्। एमाले झालेमाले तपाईँहरू को हुनुहुन्छ? तपाईँ के बाल हुनुहुन्छ? तपाईँको टाउके नेता बाहेक आउनुहोस्, देश बचाउनुहोस्। अब मैले धेरै कुरा कति बोल्ने, अब मैले हिजो मात्रै तपाईँका अहिलेका सरकारका तपाईँका तिक्राहरू, तिक्रा भनेको कस्तो भन्दा अल्छी तिक्राहरू, नेताको तपाईँको दाना पानीमा तिक्राहरूले यो देशको तपाईँको राष्ट्रपतिले यो विदेश फर्काइ भएर नारा जुलुस गरेर यो तिक्राहरू नेपालको इतिहास पढ्नुहोस्। तपाईँ प्रचण्डजीको पछाडि अथवा देउवाको ओलीको अथवा माकुनेको पछाडि तपाईँ दास होइन, यो देशको नागरिक हो। देश बचाउनुहोस्, इतिहास पढ्नुहोस् तपाईँका पुर्खाका। हेर्नुहोस्, यस्ता बेथिति, यही हो त निराशको मुलुक, यही हो त निराशको मुलुक। यस्ता तपाईँका भ्रष्टाचारीहरू। अन्तमा म एउटै कुरो माग गर्छु, यो देशको संविधान तपाईँको बदलिनुपर्छ, यो संविधानमा मृत्युदण्ड राखिनुपर्छ। यो भ्रष्टाचारी नागरिकता बेच्ने तपाईँका यो विभिन्न गोप्य तपाईँको सन्धि सम्झौता विरोधी गर्ने, चाहे फुलीधारी हुन् चाहे राजनीति गर्ने हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ। संविधान तपाईँको संशोधन गरेर भन्दैछु म। हेर्नुहोस्, यस्ता राष्ट्रघातीहरूले यो देश भरियो, यो देश भरियो। आम तपाईँका नेपालीहरू, यो अहिले नागरिकता विधेयक यसलाई तुहाउनु पर्छ। यो सरकारलाई हामीले च्यालेन्ज दिनुपर्छ। यो दुई चारवटा टाउकाहरूलाई पर्यो भनेदेखि मैले भने भविष्यमा हेर्नुहोस् भकुण्डो खेल्न सकिनेछ। यिनीहरूले याद गरून्, चौथाइजीका तपाईँका निज ज्वाइँ, तपाईँका बहिनी ज्वाइँ प्रचण्डजी, तपाईँ 70-75 जनाको घेरामा बसेर खुब सुरक्षित हुनुहुन्छ भन्ने ठाने होला। अर्को KP Oli, I am the state, अर्को माकुनेजी, तपाईँ जहिले पनि भारतीय ठुलो देख्नुहुन्छ। याद गर्नुहोस्, अन्तिम चान्स छ तपाईँहरूलाई। जनता उर्लिनेछन्, हामीले उराल्नेछौँ। हामी हतियार बोक्दैनौँ, तर अरू सबै कुरा बोक्नेछौँ यो देश बचाउनको लागि। यो मञ्चमा आसीन तपाईँहरू कुन कुन पार्टी हुनुहुन्छ म सम्मान गर्छु। ती नेता बाहेकका माओवादी, नेता बाहेकका काङ्ग्रेस, नेता बाहेकका एमाले, सम्पूर्ण दलका साथीहरू, देश बचाउँ। यो देश हाम्रो हो। यो देशमा अमेरिकन दौडिनुहुन्न, यो देशमा भारतीय दौडिनुहुन्न, यो देशमा चिनिया दौडिनुहुन्न, यो शान्ति क्षेत्र रहनुपर्छ। यति भन्दै फेरि पनि मैले राष्ट्रपतिज्यूलाई सलाम र सम्मान गरेँ। तपाईँलाई धन्यवाद छ, आयोजकलाई धन्यवाद छ। जय नेपाल।